प्रभुको अभिषिक्त जनहरू विनम्र भएर आऊ भन्नुभएको छ। हालेलुया। विनम्र तरिकाले तिमीहरू विनम्र भएर तयारी हौ भन्ने वचन परमेश्वरले मलाई यो शीर्षक दिनुभएको छ। र म यो वचनको लागि हाम्रो आदरणीय गुरुबा, हाम्रो परमेश्वरले उहाँलाई नयाँ जीवन दिनुभएको छ। यसकारण हामी उहाँलाई पनि, प्रभुलाई र उहाँलाई धेरै धन्यवाद। हाम्रो अगाडि हाम्रो गुरुबालाई आज हामीले देख्नु पाउँदा र म देख्नु पाउँदा धेरै खुसी लागेको छ है। परमेश्वरले अझै उहाँलाई सुस्वास्थ्य दियोस् भन्दै म यो वचनको लागि फेरि पनि अनुरोध गर्दछु। आदरणीय हाम्रो अभिषिक्त जनहरूसँग फेरि एकचोटि हामी फेरि प्रभुसँग यो वचनको अगुवाईको लागि प्रार्थना माग्नेछौँ। अनि हामी प्रार्थना गर्नेछौँ। हे इजरायलको परमेश्वर, अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, हे याकूबको परमेश्वर, प्रभु तपाईँ परमेश्वर, तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, तपाईँ परमेश्वरले सुरक्षा दिनुहुन्छ, तपाईँ परमेश्वरले नै चलाउनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। यो वचन परमेश्वर कुनै म होइन प्रभु, यो वचनै तपाईँ हुनुहुन्छ अनि तपाईँ नै वचन हुनुहुन्छ। प्रभु यो वचन तोडफोड गर्नको लागि पवित्र आत्माको भरिपूरी माग्दछु प्रभु। हे परमेश्वर तपाईँ बोल्नुहोस् प्रभु, एक एकको हृदयमा तपाईँले काम गर्नुहोस् परमेश्वर पिता। म यही बिन्ती प्रार्थना गर्दछु र यो वचन बोल्नुको लागि पवित्र आत्मा मलाई मद्दत गर्नुहोस्। म यो प्रार्थना तपाईँको अगाडि मेरो निवेदन राख्दछु, धन्यवाद चढाउँछु येशू प्रभुको उच्च अनि पवित्र नाम। आमेन।
आमेन।
हालेलुया।
आमेन।
प्रभुको स्तुति होस्। धन्यवाद परमेश्वरलाई। आजको वचन हामी हेर्नेछौँ। तपाईँहरू सबैजना मभन्दा धेरै अग्रज मेरो आदरणीय प्रभुको अभिषिक्त जनहरू हुनुहुन्छ। यो योएलको पुस्तकबाट आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया। तपाईँहरू पाइसक्नुभयो होला, म अलिकति भन्दै गर्नेछु, तपाईँहरू पनि म सँगसँगै हेर्नुहोस्, मलाई मद्दत गर्नुहोस् है। यो वचनलाई हामी एकदमै मनन गर्नेछौँ। वचनको आजको शीर्षक छ विनम्र। विनम्र है। विनम्र हुनु चाहिँ जब हामी पश्चाताप गर्छौँ अनि मात्रै हामीमा के आउँछ? विनम्र आउँछ। यदि हामी पश्चाताप गर्नु सक्दैनौँ भने हामी विनम्र हुन सक्दैनौँ, नम्र हुन सक्दैनौँ। हामी चाहिँ एउटा काठ जस्तै, फलम जस्तै कक्रेको हुन्छौँ है। जब हामी चाहिँ एउटा बेलुन जस्तै हुन्छौँ, एउटा नरम हामी रुई जस्तो हुन्छौँ भने चाहिँ परमेश्वरले हाम्रो प्रार्थना पनि सुन्नुहुन्छ, परमेश्वरले हामीलाई क्षमा पनि दिनुहुन्छ। हालेलुया है। क्षमाको खानी परमेश्वर हुनुहुन्छ, तर तपाईँहरू म त क्षमा दिन सक्दैनौँ। हामी मान्छेहरू त एकदमै कठोर र दोमटको छौँ, तर परमेश्वर त्यस्तो हुनुहुन्न। हालेलुया है। यहाँनिर योएल 1:13 हामी हेर्नेछौँ। शीर्षकमा छ पश्चातापको आह्वान भनेर लेखिएको छ। अनि मैले चाहिँ यसलाई चाहिँ विनम्र, एकदमै जो नम्र हुन्छ त्यो मान्छेले पश्चाताप गरेको हुन्छ अनि मात्रै त्यो मान्छे नम्र हुन्छ है। पश्चाताप नगरी नम्र कोही पनि हुन सक्दैन है। हामीमा पश्चाताप, हाम्रो जीवनमा पश्चाताप छैन भने चाहिँ हामी चाहिँ ढुङ्गा जस्तो, फलम जस्तो हुन्छ है। तर यहाँनिर 13मा यसरी लेखिएको छ,
कति भन्यो?
हे पुजाहारी हो, भाङ्रा लगाऊ, शोक गर। हे लेबीका सेवक हो, विलाप गर। हे मेरा परमेश्वरको सेवक हो, भाङ्रा लगाएर रात बिताऊ, किनकि तिमीहरूका परमेश्वरको भवनमा के हो यो भवनमा अन्न बलि र अर्घ बलि रोकिएको छन्। हेर्नु त यहाँ आशिष हो नि हैन। पश्चाताप गरेर तिमीहरूको भवनमा, भवन भनेको चाहिँ आज जसरी तपाईँ र मैले आराधना परमेश्वरलाई चढाउँदैछौँ, जसरी तपाईँ र मैले यहाँ प्रार्थना गर्दैछौँ, यो भवनमा के रोकिएछ अरे?
अन्न बलि, अर्घ बलि भनेको विभिन्न अगौटे फलहरू तपाईँ र मैले प्रार्थना गर्ने भवनमा रोकिएको छ भने भवन भनेको चाहिँ यो हालेलुया। मण्डली भनेको चाहिँ तपाईँ र म, हालेलुया। तपाईँ र म हो मण्डली भनेको चाहिँ। भवन भनेको चाहिँ यो भवनमा ल्याएर चाहिँ सम्पूर्ण कुरा राखेर चाहिँ परमप्रभुको आदर गर्नुपर्ने ठाउँ र यो स्थान परमेश्वरले दिनुभएको। हालेलुया। है, यहाँनिर यो चाहिँ विशेष गरी कुनै नन विश्वासीलाई होइन, कुनै अरू व्यक्तिलाई होइन, तर आज तपाईँ र म अभिषिक्त जनलाई, प्रभुको दासहरूलाई परमप्रभुले भन्दै हुनुहुन्छ। योएल अगमवक्तासँग यो वचन आएको छ, तर आज उहाँसँग होइन, तपाईँ र मसँग यो वचन छ। हालेलुया।
आमेन, आमेन।
तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ। हालेलुया। है, तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ, के गर अरे? भाङ्रा लगाऊ, भाङ्रा ओढ, पश्चाताप गर, रात बिताऊ, प्रार्थना गर भन्नुभएको छ। हालेलुया। गाह्रो छ नि, सजिलो छैन है, सजिलो छैन। भाङ्रा ओढ्नु भनेको चाहिँ मैले एकपल्ट यहाँ हेरेको थिएँ। भाङ्रा ओढ्नु भनेको चाहिँ त्यो एउटा हाम्रो गाउँतिर उता खोटाङमा चाहिँ के हुन्छ भने भाङ्रे सिस्नो हुन्छ कि ठुल्ठुलो रुख हुन्छ त्यो चाहिँ, अनि त्यसको त्यो सिस्नो चाहिँ हरियो हुन्छ, अनि त्यो चाहिँ सुक्छ, अनि त्यो सुकेपछि पात झर्छ, अनि त्यसको पात अनि झरेपछि त्यो चाहिँ डाँख्ला हुन्छ, अनि त्यो डाँख्ला भएपछि चाहिँ त्यसलाई चाहिँ सुकेपछि काट्ने, अनि काटेपछि ल्याएर चाहिँ त्यहाँनिर हामी चाहिँ पानीमा आलमा भिजाउँथ्यौँ, अनि त्यो भिजाएपछि चाहिँ त्यसको त्यो के भन्छ त्यो बोक्रा चाहिँ राम्रोसँग आउँछ, अनि त्यसलाई चाहिँ एकदमै कुटेर एकदमै मसिनो बनाएपछि धागो बनिन्छ, अनि धागो बनिएपछि त्यसले चाहिँ त्यो माछा के भन्छ छोप्ने होइन जाल बनिन्छ, अनि हामीले लाउने लुगा बनिन्छ, त्यसको चाहिँ धेरै कुरा बनिन्छ, अनि त्यसलाई चाहिँ भाङ्रो भन्यो है। त्यसले धेरै कुराहरू बनिन्छ है, धेरै कुराहरू बनिन्छ। त्यसले दौरा सुरुवालदेखि ल्याएर हामी छोरा छोरीहरूले लाउने पोसाकहरू पनि राम्रो राम्रो बनिन्छ है। अनि त्यस्तो खालको अनि मैले अनुभव गर्दै थिएँ यो भाङ्रा है। भाङ्रा लगाऊ भनेको चाहिँ यो के भनेको छ, भाङ्रा लगाऊ भन्दाखेरि त्यसकै राम्रो पोसाक होइन, तर भाङ्रा लगाउनुको अर्थ चाहिँ यहाँ के छ त, पश्चाताप गर। हालेलुया। पश्चाताप गर है। यसकै सिलसिलामा अलिकति उता म अगाडि बढ्दाखेरि परमप्रभुले योनालाई तिमी जाऊ निनवेमा होइन, प्रचार गर, त्यहाँ भन, त्यहाँको मानिसहरू अटेरी भए, त्यहाँको मानिसहरूले नराम्रो व्यवहार गर्यो, त्यहाँको मानिसहरूले चाहिँ परमप्रभुतिर रहेन, तिमी जाऊ त्यहाँ भन, यदि पश्चाताप गर्दैन भने म त्यसलाई विपत्ति ल्याउने छु, अनि तिनीहरूलाई चाहिँ विपत्ति पर्नेछ त्यहाँ भनेर योनालाई परमप्रभुले अराउनु भएको कुराहरू हामी राम्रोसँग देखेको छौँ, पढेको छौँ, हामी बुझेको छौँ, हामी सबैजनाले बाइबल पढेको छौँ। तर योनाले चाहिँ त्यहाँको मान्छेहरूसँग डराएको कारण, मैले भनेको नसुन्ला अथवा कस्तो उसको मनमा हृदय भएको कारण, अनि उहाँले चाहिँ परमप्रभुले भनेको कुरा नमान्दाखेरि कहाँ जानुभयो? तर्सिसतिर जानुभयो होइन, जहाजको टिकट काटेर है, जहाजको टिकट काटेर जानुभयो, लुकेर जानु। त्यहाँ विभिन्न कथाहरू छ, हामीले राम्रोसँग पढ्न सकेको छौँ। तर जब यदि परमेश्वरले योनालाई बचाउन नचाहेको भए योना मर्दैन थियो र? योनालाई माछाले त्यतिखेर काटाकुटो खाँदैन थियो र? खान्थ्यो नि। तर त्यहाँ योनाले के लिँदै थियो? ट्रेनिङ लिँदै थियो। हालेलुया। त्यहाँनिर चाहिँ योनाले चाहिँ के गर्दै थियो? ट्रेनिङ प्राप्त गर्दै थियो, पश्चाताप गर्दै थियो। माछाको पेटमा विभिन्न कुराहरू हामी पाउँदछौँ त्यहाँ छ। मैले बताइरहनुभन्दा धेरै कुरा तपाईँहरू बुझ्नुहुन्छ है, मभन्दा धेरै सिनियर गुरुबाहरू गुरुआमाहरू हुनुहुन्छ यहाँ, अनि म चाहिँ तपाईँहरूको बिचमा चाहिँ म बच्चा जस्तो छु। तर पनि परमप्रभुको वचनले भन्दछ, जब अटेरी हुन्छ त्यहाँ परमेश्वरले त्यसलाई एक प्रकारको ताडना भन्छ, त्यो चाहिँ के हो? ट्रेनिङ हो। तर पछि गएर उसले जब माछाको पेटमा पश्चाताप गर्यो, अनि उहाँ चाहिँ त्यो बेलामा माछाको पेटबाट परमेश्वरले जब उगालिदिएपछि उसलाई नदीको किनारमा निकालेपछि अब म निस्केँ, म घरतिर जान्छु भनेन, तुरुन्तै त्यो चाहिँ कहाँ गयो? निनवेमा गयो। हालेलुया।
आमेन।
प्रभुको काम गर्नुलाई निनवेमा गएर त्यहाँनिर भन्यो, खबरदार तिमीहरू एकदमै पश्चाताप गर, होइन भने तिमीहरू भएकोमा विपत्ति आउँछ भनेर ऊ चाहिँ त्यहाँ बसिरहेन। फुत्तै हिँडेपछि त्यहाँनिर चाहिँ के गर्यो, एउटा उनीहरूको लागि चाहिँ स्वर्गदूत जस्तै होइन, स्वर्गदूत जस्तै त्यहाँ उपस्थिति भएर योना कहाँ गइहाल्यो, माथि गइहालेको कुराहरू छ। र यहाँ पश्चाताप गर भनेर यहाँनिर लेखिएको छ। अनि यहाँनिर चाहिँ हामी विशेष गरी तपाईँ र मेरो लागि आज यो वचन परमेश्वरले बोल्दै हुनुहुन्छ। हालेलुया। अनि यहाँनिर यहाँ 14मा यसरी लेखिएको छ, पवित्र उपवासको घोषणा गर। हालेलुया। पवित्र सभा बोलाऊ, परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्म गुरुहरू भेला गर। हालेलुया। परमप्रभुको पुकार गर है। धर्म गुरुहरूलाई बोलाऊ अरे, ठुलो ठुलो मान्छे बोलाऊ। हालेलुया। ठुलो ठुलो मान्छेहरू बोलाऊ। पवित्र सभा हैन, पवित्र उपवासको के गर अरे, घोषणा गर। तर हामी कतिचोटि, म पनि पर्छु त्यो भित्र, म पनि राम्रो छु भन्न खोजेको होइन, तर कतिचोटि हाम्रो उपवासहरू चाहिँ कस्तो हुन्छ, पवित्र चाहिँ हुँदैन हैन। हामी जब पवित्र हुनलाई चाहिँ यो भवनभित्रै बस्नु पर्यो हैन। पवित्र हुनलाई, प्रार्थना गर्नलाई यहाँबाट जो बाहिर निस्किँदैन ऊ दिन रात यहाँ बसेर चाहिँ एकदमै ऊ फास्टिङको प्रार्थना ऊ चाहिँ गर्छ भने त्यो मान्छे चाहिँ र दायाँ बायाँ बोल्दैन भने हामी चाहिँ परिवारभित्र घोलमेल हुन्छौँ, आउने इष्टमित्र हामीसँग घोलमेल हुन्छ, अनि हामी त्यहाँ कुराकानी गर्छौँ, अनि एउटा सानो कुराले पनि हामी चाहिँ अपवित्र हुन्छौँ। त्यहाँनिर राम्रो कुराहरू चाहिँ धेरै जसो आउँदैन है। कसैको कुराहरू हामीमा आइरहेको हुन्छ, कसैलाई हामीले भन्नुपर्ने हुन्छ। तर जब हामी यो आजको यो वचन जस्तै पवित्र उपवास चाहिँ बस्छौँ भने हामी जो बस्छौँ त्यो चाहिँ क्रुसको वेदीमा हुनुपर्छ। हालेलुया है, यहीँ हुनुपर्छ नसिद्धिसम्म है। पवित्र उपवास भनेको चाहिँ कडा छ, सजिलो छैन। प्रभुले मन पराउनु हुने उपवास चाहिँ यही हो। हालेलुया। प्रभुले मन पराउनु हुने तपाईँ र मेरो उपवासको प्रार्थना है। अनि यहाँ 15मा हामी हेर्नेछौँ, हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिक छ, त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउनेछ। यो परमेश्वरले तपाईँ र मलाई आज एकदमै हामीलाई के गर्दै हुनुहुन्छ, सक्रिय बनाउँदै हुनुहुन्छ। हामीलाई उहाँले भन्दै हुनुहुन्छ यस्तो सर्वनाशको दिन आउँछ अरे। अघि भन्दै थिएँ नि, तिमीहरूको भवनमा हैन अन्न बलिहरू अर्घ बलिहरू रोकिएको छ, तिमीहरू पश्चाताप गर, प्रार्थना गर। हेर्नु कतिजनाको हाम्रो चर्चहरूमा कतिजनाकोमा कति धेरै अगौटे फलहरू आउँथ्यो, कति धेरै भेटीहरू उठ्थ्यो, कति धेरै दशांशहरू उठ्थ्यो, अनि कति धेरै चाहिँ अर्घ बलि भनेर त कतिचोटिमा त्यहाँनिर तेलको अगौटेहरू पनि आउँथ्यो, विभिन्न कुराहरू आउँथ्यो। तर त्यो जुन समयमा यस्तो थियो त्यो समय के भएको थियो, रोकिएको थियो। कतिपय ठाउँमा त मैले सुन्दा र हेर्दा अहिले पनि बन्दैछ, अहिले पनि बन्दैछ। तर आज तपाईँ र मलाई भन्नुहोस्, तिमीहरू पश्चाताप गर, पश्चाताप गर है, तिमीहरूको भवनमा यस्तो कुराहरू रोकिएको छ भनेर परमेश्वरले यो बोल्नुभएको यो अगमवक्तासँग। तर आज उहाँसँग होइन, तपाईँ र मसँग परमेश्वरले भन्दै हुनुहुन्छ। हालेलुया। तपाईँ र मसँग भन्दै हुनुहुन्छ, पश्चाताप गर, भवनमा जाऊ, भाङ्रा ओढा रात बिताऊ भन्नुभएको छ है। यहाँ विशेष गरी यो वचन परमप्रभु परमेश्वर बोल्दै हुनुहुन्छ। अब आउने दिन पनि कस्तो दिन आउँछ तपाईँ र मलाई थाहा छैन। अब आज हामी यसरी छौँ, तर भोलि के हुन्छ हामीलाई थाहा छैन। मात्रै कसलाई थाहा छ? परमप्रभुलाई थाहा छ। हालेलुया। तपाईँ र मलाई थाहा छैन, तर जसरी हामी पश्चाताप गऱ्यौँ भने, आजको वचन अनुसार परमप्रभुको नजिक भयौँ भने उहाँले सायद हामीलाई अनुग्रह गर्ला, हामीमाथि उहाँले दया गर्ला। परमप्रभुले भन्नुभएको छ, म तिमीहरूलाई स्वर्गबाट हेरिरहेको छु भन्नुभएको छ। हालेलुया। है, वचनमा लेखिएको छ, म तिमीहरूलाई स्वर्गबाट हेरिरहेको छु है। परमेश्वरले हामीलाई हेरिरहनु भएको छ। यो मेरो टाउकोमा यहाँनिर मेरो कपाल कतिवटा छ मलाई थाहा छैन, तर मेरो परमेश्वरलाई थाहा छ। हालेलुया। मेरो परमेश्वरलाई थाहा छ यो कतिवटा छ यहाँ भनेर, मलाई थाहा छैन है। यसकारण सबै कुरा परमेश्वर जान्नुहुन्छ। हामी सबैजना परमप्रभुको स्तुति होस्। हामी उहाँसँगै साँच्चै नै निनब्बे देशमा त्यहाँनिर राजाले पनि के गरेको थियो, उसको राजपोसाक फुकालेर भाङ्रा ओढेर खरानीमा बसेको कुराहरू हामी पाउँदछौँ। हालेलुया। अनि त्यो देशमा परमेश्वरले विपत्ति ल्याउनु भएन। हालेलुया।
आमेन।
परमेश्वरले अनुग्रह गर्नुहुन्छ। यो आजको वचन कुनै त्यहाँ पल्लो घरको छिमेकीलाई होइन, कुनै त्यहाँ अर्को ठाउँको मान्छेलाई होइन। यो वचन तपाईँ र म अभिषिक्त जनहरूको लागि आज परमप्रभु बोल्दै हुनुहुन्छ। हालेलुया। मेरो लागि मैले पश्चाताप गरिनँ भने, म विनम्र भइनँ भने, मेरो सेवकाई भनेर म बसेँ भने, परमप्रभु तपाईँको हो भनेर म बसिनँ भने त्यहाँ धेरै डरलाग्दो कुराहरू छ, धेरै डरलाग्दो कुराहरू छ। मेरो भनेको त केही पनि छैन, म केही पनि होइन। हाम्रो जवानहरूले भजन गाउँदै हुनुहुन्थ्यो हिजो शनिबार अस्तिमा, म धेरै त्यो कुराहरूलाई सुनिरहेको थिएँ। तिम्रो आफ्नो जीवन तिम्रो वशमा छैन अरे। मेरो जीवन मेरो वशमा छैन, अधिकार मेरो छैन, मेरो परमप्रभुको अधिकार छ। हालेलुया। तपाईँ र मेरो परमेश्वरको अधिकार छ हाम्रो जीवनमाथि। हामीलाई राख्ने, हामीलाई नराख्ने, हामीलाई काम अराउने, हामीलाई दिने, हामीलाई नदिने सबै त्यो परमप्रभुको काम छ। हालेलुया। हाम्रो छोराछोरीहरू पनि यति अटेरी हुन्छ, हाम्रो छोराछोरीहरू पनि, हामी यति दुष्ट बाउ र आमा भए पनि हाम्रो छोराछोरीले चाहिँ भनेको कुराहरू मान्दैन भने अनि हाम्रो कति चित्त दुख्छ, हाम्रो मन कति कुडिन्छ, हामी कति निराश हुन्छौँ, होइन? निराशपन आउँछ नि, कति दुखित हुन्छौँ हामी, होइन? अनि मन पनि पर्दैन। एकचोटि, दुईचोटि, तिनचोटि गर्दा टेरेन भने, अराएको मानेन भने, उसले चाहिँ आज्ञाकारी भएन भने बाबुआमाको मन कति दुख्छ। त्योभन्दा महान परमेश्वरको मन आज तपाईँ र म अभिषिक्त जनहरूबाट दुख्छ। परमेश्वर रुनुहुन्छ है। तपाईँ र मेरो बुवा चाहिँ परमेश्वर मात्रै, एक मात्र परमेश्वर हुनुहुन्छ। हालेलुया।
आमेन।
धन्यवाद परमेश्वरलाई। यहाँ 16मा हामी हेर्नेछौँ, खानेकुरा के हाम्रो आँखाकै सामुन्ने नष्ट भएन र? हुन्छ हो, खानेकुरा हाम्रो आँखाको अगाडि हामीले हेर्दा हेर्दै त्यो नष्ट, खानेकुरा चाहिँ नष्ट हुने कुरा हो। तर यहाँ आनन्द र हर्ष परमेश्वरको भवनमा बन्द गरिएको छैन र? हेर्दा, आनन्द र हर्ष परमेश्वरको भवनमा बन्द भएको छैन र भनेको छ। बन्द भयो नि, भएन? हैन? एकदमै जोससँग, जाँगरसँग, एकदमै एकदमै मजबुतसँग हामी प्रभुको आराधना गर्ने, सेवा गर्ने मान्छेहरू जब लकडाउन भएपछि के भयो त? बन्द भएन त? बन्द भयो नि। अहिलेसम्म पनि कति कुरा गाह्रोहरू छ। तर जब परमेश्वरले भन्नुहुन्छ तिमीहरू पश्चाताप गर, तर त्यो भवनहरू चाहिँ भरिनेछ। हालेलुया।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको छ नि। यहाँनिर साँच्चै नै है, यहाँ भनेको छ परमेश्वरको भवनमा बन्द गरिएको छैन र भनेको छ। बिउहरू माटोका डल्ला मुनि चाउरिएर चाउरिएर ढुकुटीहरू उजाड भएको छन्। बिउहरू भनेको चाहिँ परमेश्वरको वचनहरू सुनाउने अथवा सुसमाचार सुनाउनेहरू चाहिँ त्यो डल्लो मुनि परे जस्तै भएको छ। हालेलुया। त्यो ठुलो डल्लोले किच्यो भने त्यो बिउ उम्रिनु सक्छ र? बल्ल बल्ल उम्रियो भने पनि यस्तो दोब्रिएर होइन, चेप्टेर कति गाह्रो हुन्छ। हामी याद छ, हामी साँच्चै नै अहिले काठमाडौँ बसेर मात्रै हो, हामी गाउँमा थियो भने हामी खेती गर्थ्यौँ, बिउ रोप्थ्यौँ, मकै रोप्थ्यौँ, धान रोप्थ्यौँ, होइन, विभिन्न कुरा गरेको हामीलाई अनुभव छ। त्यस्तै परमेश्वरको वचन पनि आज खुम्चिएको छ, दोब्रिएको छ, निस्किनु पाएको छैन, होइन? त्यो डल्लाले किचे जस्तै भएको छ। किनभने आनन्दसँगले वचन दिनु पनि सकिएको छैन नि, होइन? लकडाउनले गर्दा, विभिन्न बाधा र परीक्षाले गर्दा। अनि म यो कुराहरूलाई एकदमै मनन गर्छु, प्रभुसँग म प्रार्थना गरेँ। मैले धेरै जब यो वचनको समय मलाई हाम्रो आदरणीय महत्त्व गुरुबाले मलाई दिनुभएको थियो, तपाईँको छ भनेर, त्यहाँदेखि म एकदमै प्रार्थना गरेको झन्डै लगभग एक महिना मैले प्रार्थना गरेँ प्रभुसँग, प्रभु तपाईँले कुन वचन बोल्नुहुन्छ त मद्वारा, मैले कुन वचन चाहिँ त्यहाँ तयार गर्नु त, मलाई कुन पुस्तकको कुन खण्डबाट दिनुहुन्छ त, म कसरी त्यहाँ प्रचार गर्ने त, म प्रभुसँग सल्लाह गर्दै थिएँ। र परमेश्वरले मलाई यो वचन बोल भनेर दिनुभयो। र साँच्चै आज तपाईँ र म सेवकहरू, आज तपाईँ र म प्रभुको काम गर्ने व्यक्तिहरू चाहिँ पश्चातापी हृदय र विनम्र हुनुपर्ने रहेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्।
समय कति छ मलाई थाहा छैन है, समय गइसक्यो भने चाहिँ भन्नुहोस्, मैले अघि सोध्नु पनि त्यो गरेँ होइन। अनि त्यसकारण परमेश्वरलाई धन्यवाद। हामी आज यो वचन चाहिँ कुनै अरू व्यक्तिको लागि होइन है, यो वचन चाहिँ तपाईँ र म अभिषिक्त जनको लागि हो। हालेलुया। धन्यवाद परमेश्वरलाई। हामी प्रभुलाई धेरै धन्यवाद दिनेछौँ। आज मैले दुई खण्डबाट मैले यो वचनहरू यसरी परमप्रभुले मलाई दिनुभयो र मैले ल्याएर तपाईँहरूको अगाडि आएँ। र यहाँनिर हामी अन्तिममा हेर्नेछौँ भजन सङ्ग्रह 105लाई हामी हेर्नेछौँ। हालेलुया। यहाँ शीर्षकमा लेखिएको छ, परमप्रभुले आफ्ना जनहरूको रक्षा गर्नुभयो भएको छ। हालेलुया। प्रभुलाई धन्यवाद। अनि यहाँ तल एकमा हामी एकदमै सरस्वती समय छैन होला सायद, म छिटो छिटो तपाईँहरूको अगाडि यो हेर्नेछु र हामी यसलाई मनन गर्नेछौँ। भजन सङ्ग्रह 105, यो 105 खण्डबाट हामी हेर्नेछौँ। यहाँ एकमा यसरी लेखिएको छ, परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँका नाउँको पुकारा गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर। हालेलुया। परमेश्वरले गर्नुभएको कार्यहरू चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? प्रचार गर्नुपर्ने रहेछ, अर्कोलाई सुनाउनु पर्ने रहेछ होइन? प्रचार गर्नु नै अरूलाई सुनाउनु हो नि। हालेलुया। प्रचार गर्नु नै अरूलाई सुनाउनु हो है। परमप्रभुले गर्नुभएको कार्य चाहिँ तिमीहरूले के गर्ने? प्रचार गर, होइन? प्रचार गर भनेर परमेश्वरले यहाँ तपाईँ र मलाई यहाँ भन्नुभएको छ। उहाँको निम्ति गाऊ, उहाँको निम्ति प्रशंसाको भजन गाऊ। हालेलुया। उहाँका सबै आश्चर्य कर्महरूको बयान गर। परमेश्वरले आश्चर्य कर्म गर्नुभएको छ नि, त्यसको चाहिँ के गर्ने हामीले? वर्णन गर, अरूलाई सुना, भन। हालेलुया। है, वर्णन गर्नु भनेको चाहिँ हामी यसरी ल परमेश्वरले अचम्मको काम गर्नुभयो नि त। परमेश्वरलाई त के भनेको थियो, यो त्यही सिकर्मीको छोरा होइन र, अनि त्यो त त्यही होइन र, होइन? कतिचोटि परमेश्वरलाई त्यो गर्नुभएको थियो, तर परमेश्वरले कति अचम्मको काम गरेर देखाउनु भयो नि। आज तपाईँ र मैले पनि काम गरेनौँ भने हामीलाई पनि यदि काम नगर्नेहरूलाई त्यति चिन्दैन, हो कि होइन भन्नु न? जसले महान काम गर्दैछ, येशू प्रभुले महान काम गर्नुभयो, आश्चर्यको काम गर्नुभयो, अनि पो चिन्नुभयो त साँच्चै यो त परमेश्वरकै पुत्र रहेछ भनेर चिनेन होइन त्यतिखेर। नत्र भने त यो त्यही सिकर्मीको छोरा होइन र, यो त्यो हामीले त्यसलाई हिजो त्यहीँ देखेको होइन र भनेको थियो नि है। त्यस्तै जब परमेश्वरले आश्चर्य कामहरू गर्नुभयो, त्यो कामको वर्णन आज तपाईँले मैले गर्नुपर्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँनिर है, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। हालेलुया। उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्द होउन्। हालेलुया। परमेश्वरलाई खोज्नेहरूको हृदय चाहिँ साँच्चै आनन्द हुन्छ। हालेलुया। साँच्चै आनन्द हुन्छ। परमेश्वरलाई खोज्ने मानिसहरूको हृदय कहिले पनि के हुँदैन? निराश हुँदैन। हालेलुया। हामीलाई निराश आउँछ, बाधा आउँछ, परीक्षा आउँछ, तर हामी परमप्रभुलाई हेऱ्यौँ भने साँच्चै हामीलाई निराश हुँदैन। हेर्ने भयो भने हाम्रो मण्डलीकै कुरा गर्ने हो भने विश्वासीहरूले सबैले के गर्छन्, अब उहाँहरूलाई अलिकति बिरामी हुँदा अलिकति सानो कुराहरू पर्दा सबै अगुवा पास्टरहरूलाई बोलाउनु पर्छ, हामी गएर उहाँहरूलाई प्रार्थना गरिदिनुपर्छ, सान्त्वना दिनुपर्छ। तर के विश्वासीहरू हामी अगुवाहरूलाई पास्टरहरूलाई आएर सान्त्वना दिनेछ त? एका दुई होला, नहोला भन्नु म सक्दिनँ, परेको खण्डमा एका दुई होला, तर पनि तपाईँ र मलाई सान्त्वना दिने चाहिँ मात्रै परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ र मलाई सान्त्वना दिने चाहिँ मात्रै परमेश्वर हुनुहुन्छ है। जसको हृदय परमप्रभुपट्टि छ त्यसको हृदय चाहिँ आनन्दित हुन्छ। प्रभुलाई धन्यवाद। म परमेश्वरको वचनलाई यहीँ राख्नेछु। फेरि म यो समय हाम्रो आदरणीय गुरुबालाई म दिनेछु। हुन्छ, सबैलाई जय मसीह।